सरकारले सोमबार आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। नीति तथा कार्यक्रम सार्वजनिक गर्नु झण्डै 48 घण्टा अघि अर्थात् शनिबार प्रधानमन्त्री कार्यालयले पोर्टल सञ्चालनमा ल्याएको सार्वजनिक गर्यो। बजेट नीति तथा कार्यक्रम निर्माण प्रक्रियालाई थप प्रभावकारी र पारदर्शी बनाउन सुझाव सङ्कलन गर्ने उद्देश्य राखिएको पोर्टल मार्फत नागरिकसँग 13 क्षेत्रमा सुझाव मागिएको छ। पोर्टलमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार आइतबार 6 बजेसम्ममा 7203 सुझाव प्राप्त भइसकेका छन्। अझै सुझाव आउने क्रम जारी छ। सबैभन्दा बढी शिक्षा, स्वास्थ्य, विज्ञानमा 1370 सुझाव परेका छन्। यसैगरी अर्थ, उद्योग र वाणिज्यमा 1344, पूर्वाधार विकासमा 1200, अन्तर सरकारी समन्वयमा 1139 तथा वन तथा वातावरणमा 424 सुझाव परेका छन्। यसैगरी कर्मचारी प्रशासनमा 292, नागरिक सेवामा 263, सुशासनमा 233, सार्वजनिक वित्त व्यवस्थापनमा 167, सामाजिक सुरक्षामा 166, कानुन तथा न्यायमा 162 र भूमि प्रशासनमा 153 सुझाव परिसकेका छन् भने अन्यमा 290 सुझाव परेका छन्। सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा नागरिकका वास्तविक आवश्यकता र अपेक्षालाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्मको सुरुवात गरिएको सरकारको दावी छ। यसरी प्राप्त सुझावलाई नीतिगत तथा प्रशासनिक तहमा समीक्षा गरी कार्यान्वयन गरिँदै लगिने र सुझावको अवस्थाबारे जानकारी लिन सुझाव ट्र्याकको सुविधा समेत उपलब्ध गराइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।